Hello and namaste everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अङ्ग्रेजी बोल्नको लागि जान्नुपर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। एकदमै बेसिक शब्दहरू हुन् जुन तपाईले अङ्ग्रेजी बोल्न सुरुवात गर्दादेखि नै तपाईले जान्नुपर्ने हुन्छ। डेली युजमा हैन, हामी दैनिक कुराकानी गर्दा जुन बोलिने सेन्टेन्सहरू हुन्छ ती सेन्टेन्सहरूमा यी वर्डहरूको चाहिँ प्रयोग भएको हुन्छ। ओके, तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. This भनेको यो, कुनै कुरा तपाईले नजिकको कुरा, नजिकको वस्तु वा व्यक्ति जनाउनु पर्यो, बताउनु पर्यो भने चाहिँ यो भनेर कुनै एउटाको लागि, सिङ्गुलरको लागि चाहिँ दिसको प्रयोग गर्ने। This is my bag, यो मेरो झोला हो। तपाईको हातमा ब्याग छ हैन, तपाईले चाहिँ भन्नुहुन्छ यो मेरो झोला हो भनेर चाहिँ this is my bag. के भन्ने? This is my bag. That भनेको त्यो, टाढाको कुरा जनाउनको लागि चाहिँ टाढाको वस्तु वा व्यक्ति बताउनु पर्यो भने कुनै एकजनाको लागि, तर टाढाको लागि, सिङ्गुलरको लागि चाहिँ द्याटको प्रयोग गर्ने, टाढाको लागि। That is your house, that is your house, त्यो तिम्रो घर हो। That is your house. These भनेको यी, नजिकको लागि तर धेरैको लागि, प्लुरलको लागि चाहिँ बहुवचनको लागि, एकभन्दा धेरै वस्तु वा कुराहरू जनाउनु पर्यो भने चाहिँ दिजको प्रयोग गर्ने। These are my books, these are my books, यी मेरा किताबहरू हुन्। Those भनेको ती, टाढाको लागि तर धेरै बहुवचन प्लुरलको लागि चाहिँ दोजको प्रयोग गर्ने। Those are her friends, those are her friends, ती उनका साथीहरू हुन्। एम भनेको छु, हुँ, आईसँग प्रयोग गर्ने। म विद्यार्थी हुँ, म टिचर हो, हैन, म यस्तो गर्दैछु, कुनै काम गरिरहेको छु भन्नु पर्यो भने चाहिँ हैन, सो म भनेर बोल्नु पर्यो, त्यति बेला चाहिँ हामीले एमको प्रयोग हुँ र छु गर्नको लागि चाहिँ। Okay, I am a student, म विद्यार्थी हुँ। I am a student. Is हो, छ। He, she, इटसँग चाहिँ प्रयोग हुन्छ इजको। She is a teacher, उनी शिक्षिका हुन्। She is a teacher. Are भनेको छन्, हो। You, we र देसँग चाहिँ आरको प्रयोग हुन्छ। They are friends, तिनीहरू साथी हुन्। तिनीहरू साथी हुन्। They are friends. Was भनेको थियो, थिइन्, भूतकालको लागि, पास्टको लागि चाहिँ ऊ मेरो साथी थियो, ऊ विद्यार्थी थियो, हैन, म टिचर थिएँ भन्न तपाईले बोल्नु पर्यो पास्टमा भन्ने चाहिँ वाजको प्रयोग गर्ने। He was late, ऊ ढिला भएको थियो। He was late. Were भनेको थिए, यो पनि पास्टको लागि हो तर धेरैको लागि, बहुवचनको लागि चाहिँ वरको प्रयोग गर्ने। We were happy, we were happy, हामी खुसी थियौँ। We were happy. Be भनेको हुन, आदेश वा कुनै सम्भावना बताउन, जनाउनको लागि प्रयोग गरिन्छ। Be honest, इमान्दार बन। Be honest. बिन भनेको भइरहेको छ, हालसम्मको कुनै अनुभव अथवा केही कुरा बताउनु पर्यो भने, एक्सपिरियन्सहरू बताउनु पर्यो भने। I have been there, म त्यहाँ भइसकेको छु, म त्यहाँ गइसकेको छु, म भइसकेको छु। I have been there. Being भइरहेको छ, कार्य जारी छ भन्ने जनाउन, कुनै काम चाहिँ भइरहेको छ, जारी नै छ, हैन, सकिएको छैन भन्नु पर्यो भने चाहिँ बिइङको प्रयोग गर्ने। He is being polite, he is being polite, ऊ भलाद्मी बनिरहेको छ। आई भनेको म, म भनेर तपाईले कुनै सेन्टेन्स स्टार्ट गर्नु पर्यो भने चाहिँ आईको प्रयोग गर्ने। I am happy, म खुसी छु। I am happy. You, तिमी, तपाई, कुनै सेकेन्ड पर्सनलाई, कुनै दोस्रो व्यक्तिलाई तपाईले भन्नु पर्यो तपाई, तिमी भनेर चाहिँ युको प्रयोग गर्ने। You are kind, तिमी दयालु छौ। You are kind.
He भनेको पुरुष, ऊ भनेर बोल्नु पर्यो भने चाहिँ ऊ, तर पुरुषको लागि। He is my friend. He is my friend. ऊ मेरो साथी हो। सी भनेको उनी, जुन महिलाको लागि प्रयोग गर्छौँ। She is singing. She is singing. उनी गाइरहेकी छिन्। इट भनेको यो वस्तु वा जनावरको लागि प्रयोग गरिन्छ। It is a dog. यो कुकुर हो। It is a dog. We भनेको हामी, हामी भन्न चाहिँ कुनै समूहलाई जनाउनु पर्यो भने चाहिँ वीको प्रयोग गर्ने। तपाईँ पनि हुनुहुन्छ, तपाईँसँग तपाईँका साथीहरू पनि छन् भने तपाईँ के भन्नुहुन्छ त? हामी भन्नुहुन्छ नि। सो हामी भन्नु पर्यो भने चाहिँ वीको प्रयोग गर्ने। यो के हो त? सब्जेक्टको रूपमा चाहिँ प्रयोग हुन्छ। We are learning, हामी सिक्दैछौँ। We are learning. They भनेको तिनीहरू, अरूलाई जनाउनु पर्यो, थर्ड पर्सनलाई। ओके, they are playing, तिनीहरू खेल्दैछन्। They are playing. Have भनेको सँग छ, I, you र वीसँग परेको हुन्छ। स्वामित्व वा अनुभव जनाउनु पर्यो। कुनै कुरा तपाईँसँग छ, आफूसँग भएको कुराहरू बताउनु पर्यो भने चाहिँ ह्याभको प्रयोग गर्ने। जस्तो I have a car, मसँग एउटा कार छ वा मेरो कार छ। I have a car. Has भनेको पनि सँग छ, तर तपाईँले चाहिँ he, she, इटको लागि चाहिँ ह्याजको प्रयोग गर्ने। She has a book, उनीसँग एउटा किताब छ। She has a book. Had, had भनेको सँग थियो, थिए भन्नु पर्यो। कति बेला त? जब भूतकालमा, पास्टमा, अहिले तपाईँसँग छैन तर तपाईँको विगतको समयमा तपाईँसँग थियो अरे, हैन, त्यो बोल्नु पर्यो भने चाहिँ। तपाईँको पहिला सानो छँदा सानो एउटा साइकल थियो, हैन, तर तपाईँसँग त्यो साइकल अहिले छैन। म सानो छँदा चाहिँ साइकल थियो भन्नु पर्यो, हैन, अथवा यस्तो केही थियो भनेर जुन बितिसकेको समयमा तपाईँसँग कुनै कुरा थियो भन्नु पर्यो भने चाहिँ ह्याडको प्रयोग गर्ने। He had a bike last year. He had a bike last year. उसँग गत वर्ष बाइक थियो। Have to भनेको गर्नुपर्छ, हैन, कुनै कुरा तपाईँले चाहिँ अब्लिगेसन हो, यो दायित्व हो, कर्तव्य हो, अनिवार्यता पनि छ, हैन, भने चाहिँ have to को प्रयोग गर्ने। You have to finish your work. You have to finish your work. तिमीले आफ्नो काम सक्नुपर्छ। Had to, had to भनेको चाहिँ गर्नु पर्थ्यो। तपाईँले चाहिँ कुनै काम तपाईँले जुन गर्नु पर्थ्यो, मलाई चाहिँ यस्तो गर्नु पर्थ्यो, मैले खाना पकाउनु पर्थ्यो, म स्कुल जानु पर्थ्यो, हैन, तपाईँको कुनै एउटा दायित्वहरू थियो, त्यस्तो बोल्नु पर्यो भने चाहिँ ह्याड टुको प्रयोग गर्ने। He had to leave early. He had to leave early. उसले चाँडै जानु पर्थ्यो। ह्याभिङ गर्दैछ वा भइरहेको छ, कुनै प्रक्रियाहरू चलिरहेको छ भनेर बोल्नु पर्यो भने चाहिँ he is having lunch. ऊ खाजा खाइरहेको छ, ऊ खाना खाइरहेको छ। He is having lunch. Do, do भनेको गर्नु, गर्छु, कुनै पनि काम जनाउनको लागि चाहिँ म यस्तो गर्छु भनेर बोल्नु पर्यो। I do my homework every day. I do my homework every day. म दैनिक मेरो गृह कार्य गर्छु। I do my homework every day. Does, does भनेको पनि गर्छ, तर he र she इटसँग मात्रै के हुन्छ त? सिङ्गुलरसँग चाहिँ डजको प्रयोग हुन्छ। She does her job well. She does her job well. उनले आफ्नो काम राम्रोसँग गर्छिन्। She does her job well. Did, did भनेको गर्यो, गर्थ्यो भूतकालमा, मैले यस्तो गरेँ, उसले यस्तो गर्यो, हैन, भन्नु पर्यो भने चाहिँ डिडको प्रयोग गर्ने। They did their best. तिनीहरूले आफ्नो सक्दो गरे, हैन, आफूले सक्ने जति चाहिँ राम्रो गरे। They did their best. तिनीहरूले चाहिँ आफ्नो सक्दो राम्रो गरे भन्नु पर्यो भने चाहिँ they did their best. Don't भनेको गर्दिन, नकारात्मक वाक्य बनाउनु पर्यो। जुन कुरा गर्छु भन्दा चाहिँ मैले गर्दिनँ, उसले गर्दैन, हैन, भनेर बोल्नु पर्यो भने। I don't like tea. मलाई चिया मन पर्दैन। I don't like tea. जस्तो मलाई चिया मन पर्छ, I like tea. मलाई मन पर्दैन, I don't like tea. Doesn't भनेको गर्दैन, कुनै थर्ड पर्सनको लागि चाहिँ नेगेटिभ सेन्टेन्स, उसले गर्दैन, उनले गर्दिनन् भनेर बोल्नु पर्यो भने डजन्टको प्रयोग गर्ने। He doesn't play football. He doesn't play football. ऊ फुटबल खेल्दैन। He doesn't play football. Didn't गरेन, भूतकालको नकारात्मक, उसले चाहिँ गरेन, मैले गरिनँ, हैन, भन्नु पर्यो भने चाहिँ डिडन्टको प्रयोग गर्ने।
She didn't come yesterday. She didn't come yesterday. उनी हिजो आइनन्। She didn't come yesterday. Can भनेको सक्छु, सक्छ, कुनै क्षमता, अनुमति, सम्भावना यस्ता कुरा गर्दाखेरि चाहिँ क्यानको प्रयोग गर्ने। I can swim, म पौडिन सक्छु। I can swim. Could भनेको सक्थे, सक्यो, सम्भावना र अनुमति जुन पास्टको कुराहरू भन्नु पर्यो भने चाहिँ क्षमताहरूको लागि चाहिँ। Could you help me? के तिमी मलाई मद्दत गर्न सक्छौ? Could you help me? May सक्छ, होला, अनुमति वा सम्भावनाको लागि चाहिँ मेको प्रयोग गर्ने। May I come in? के म भित्र आउन सक्छु? May I come in? Might सक्थ्यो, सक्छ, अलिकति थोरै सम्भावना बोल्नु पर्यो भने चाहिँ। It might rain today. आज पानी पर्न सक्छ। It might rain today. Will भनेको गर्नेछ, जुन भविष्यको कुरा बताउनु पर्यो। I will call you tomorrow. I will call you tomorrow. म भोलि तिमीलाई फोन गर्नेछु। स्याल गर्नेछु, सुझाव, प्रतिबद्धता बताउनु पर्यो, जनाउनु पर्यो। Shall we go now? Shall we go now? के हामी अहिले जाने? सुड भनेको गर्नुपर्छ, कुनै सल्लाह सुझावको लागि चाहिँ हामीले सुडको प्रयोग गर्ने। You should study, तिमीले पढ्नुपर्छ। You should study. Must भनेको गर्नै पर्छ, आवश्यकता छ, नगरी हुन्न, मस्टको प्रयोग गर्ने। You must obey the rules. You must obey the rules. तिमीले नियम मान्नै पर्छ। वुड भनेको गर्थे, भूतकालीन घटना र विनम्र अनुरोधको लागि चाहिँ वुडको प्रयोग गर्ने। Would you like tea? के तिमीलाई चिया चाहिन्छ? Would you like tea? What भनेको के भनेको चाहिँ यो प्रश्न सोध्नको लागि है त, कसैसँग चाहिँ इन्फर्मेसन लिनु पर्यो कि के भनेर चाहिँ वाटको प्रयोग गर्ने। यो चाहिँ प्रश्न सम्बन्धी सोधिने वर्डहरू हुन्। What is this? यो के हो? What is this? Where भनेको कहाँ, स्थान सोध्नु पर्यो, वेयर कहाँ भनेर। Where do you live? तिमी कहाँ बस्छौ? Where do you live? When कहिले, समय सोध्नु पर्यो। When. When will you come? When will you come? तिमी कहिले आउनेछौ? हु भनेको को, व्यक्तिको बारेमा सोध्न। Who. Who is calling you? Who is calling you? तिमीलाई कसले बोलाउँदैछ? Who is calling you? Why किन, कारण सोध्नु पर्यो कि वाइ किन। Why are you late? Why are you late? तिमी किन ढिला भयो? Why are you late? How कसरी, प्रक्रिया वा तरिका सोध्नु पर्यो। How. How do you do this? How do you do this? तिमीले यो कसरी गर्न सक्छौ, गर्छौ? How do you do this? तिमीले कसरी गर्न गर्छौ? विच भनेको कुन, विकल्प रोज्नु पर्यो कुन भनेर चाहिँ। Which color do you like? तिमी कुन रङ्ग मन पराउँछौ? Which color do you like? Whose भनेको कसको, स्वामित्व सोध्नु पर्यो। Whose. Whose book is this? यो किताब कसको हो? Whose book is this? यो किताब कसको हो? बाई भनेको किन्नु। हामीले हरेक दिन बोल्दाखेरि चाहिँ त्यस्ता डेली जुन हाम्रो रियल लाइफमा बोल्ने गर्छौँ एक्सन वर्डहरू, ती पनि जान्नु आवश्यक छ। सो हामीले अब केही एक्सन वर्डहरू जानु है। ओके, बाई भनेको किन्नु। I want to buy a new phone. म नयाँ फोन किन्न चाहन्छु। I want to buy a new phone. Sell भनेको बेच्नु। He sells fruits in the market. He sells fruits in the market. ऊ बजारमा फलफुल बेच्छ। ओपन खोल्नु। Please open the door. कृपया ढोका खोल। क्लोज बन्द गर्नु। Close the window, it's cold. झ्याल बन्द गर, चिसो छ। स्टार्ट सुरु गर्नु। We will start the meeting soon. We will start the meeting soon. हामी चाँडै बैठक सुरु गर्नेछौँ। स्टप रोक्नु। Stop talking and listen. कुरा गर्ने रोक र सुन्ने गर अथवा सुन। Stop talking and listen. Build भनेको बनाउनु। They are building a new house. They are building a new house. उनीहरू नयाँ घर बनाउँदैछन्। ब्रेक भनेको फुटाउनु, फुटाउनु, तोड्नु, भाँच्नु, break. Don't break the glass. Don't break the glass. गिलास नफुटाऊ। वास भनेको धुनु। Wash your hands before eating. Wash your hands before eating. खाना खानु अघि हात धुनुहोस्। कट भनेको काट्नु। He cut the paper with scissors.
He cut the paper with scissors. उसले कैँचीले कागज काट्यो। क्लिन सफा गर्नु। I clean my room every weekend. I clean my room every weekend. म हरेक हप्ता मेरो कोठा सफा गर्छु। कुक भनेको पकाउनु। She cooks delicious food. She cooks delicious food. उनी स्वादिष्ट खाना पकाउँछिन्। ड्राइभ भनेको चलाउनु। Can you drive a car? Can you drive a car? के तिमी गाडी चलाउन सक्छौ? राइड भनेको चढ्नु। I like to ride a bicycle. I like to ride a bicycle. मलाई साइकल चढ्न मनपर्छ। जम्प भनेको हाम फाल्नु। The kids are jumping on the bed. The kids are jumping on the bed. बच्चाहरू ओछ्यानमा हाम फाल्दैछन्। थिङ्क सोच्नु। Think before you speak. Think before you speak. बोल्नु अघि सोच अथवा सोचेर बोल्ने गर। वर्क भनेको काम गर्नु। He works at an office. He works at an office. ऊ अफिसमा काम गर्छ। लर्न भनेको सिक्नु। I learn something new every day. I learn something new every day. म हरेक दिन नयाँ कुरा सिक्छु। वेट भनेको पर्खनु। Please wait for a moment. कृपया एकछिन पर्खनुहोस्। Please wait for a moment. Call भनेको फोन गर्नु। Can you call me later? Can you call me later? के तिमीले मलाई पछि फोन गर्न सक्छौ? रोड बाटो। The road is busy today. The road is busy today. आज बाटो व्यस्त छ। ब्रिज भनेको पुल। We cross the bridge. We cross the bridge. हामीले पुल पार गर्यौँ। माउन्टेन भनेको पहाड। The mountain is cover the snow. The mountain is cover the snow with snow. पहाड हिउँले ढाकिएको छ। गार्डन भनेको बगैँचा। There are many flowers in the garden. There are many flowers in the garden. बगैँचामा धेरै फुलहरू छन्। वाइन्ड भनेको हावा। The wind is blowing hard. हावा कडा चलिरहेको छ। The wind is blowing hard. Fire आगो। The fire is burning brightly. आगो चम्किलो बलिरहेको छ। स्टोन भनेको ढुङ्गा। He threw a stone into the river. उसले नदीमा ढुङ्गा फ्याँक्यो। He threw a stone into the river. In भनेको भित्र, एउटा के हो त प्रिपोजिसन हो। The keys are in the bag. चाबी झोलाभित्र छ। The keys are in the bag. On भनेको माथि। The book is on the table. The book is on the table. किताब टेबल माथि छ। एट भनेको मा। She is at the door. She is at the door. उनी ढोकामा छिन्। अन्डर मुनि। The shoes are under the bed. The shoes are under the bed. जुत्ता ओछ्यान मुनि छ। ओभर भनेको माथिबाट। The plane flew over the city. The plane flew over the city. विमान सहरको माथिबाट उड्यो। बिट्विन भनेको बिचमा। He is sitting between two friends. He is sitting between two friends. ऊ दुई साथीकै बिचमा बसेको छ। विथ भनेको सँग, सित। I went to the park with my sister. I went to the park with my sister. म मेरी बहिनीसँग पार्कमा गएँ। विदाउट बिना। I cannot live without water. I cannot live without water. म पानी बिना बाँच्न सक्दिनँ। टु तर्फ, तिर। I am going to the market. म बजारतर्फ जाँदैछु। I am going to the market. From भनेको बाट। I got a gift from my friend. I got a gift from my friend. मैले मेरो साथीबाट उपहार पाएँ। अफ भनेको को। The color of the sky is blue. The color of the sky is blue. आकाशको रङ निलो छ। अबाउट भनेको बारेमा। Tell me about your day. Tell me about your day. मलाई तिम्रो दिनको बारेमा भन। फर भनेको को लागि। This gift is for you. This gift is for you. यो उपहार तिम्रो लागि हो। बाई द्वारा। The letter was written by her. The letter was written by her. पत्र उनको द्वारा लेखिएको थियो। इन्टु भनेको भित्र। He went into the room. He went into the room. ऊ कोठाभित्र गयो।
आउट भनेको बाहिर। She went out of the house. She went out of the house. उनी घर बाहिर गइन्। बिफोर भनेको अघि। I finished my work before lunch. I finished my work before lunch. मैले खाना अघि, खाजा अघि आफ्नो काम सकेँ। आफ्टर भनेको पछि। We will meet after dinner. We will meet after dinner. हामी बेलुका खानापछि भेट्नेछौँ। नियर भनेको नजिक। There is a shop near my house. मेरो घर नजिक पसल छ। अबभ भनेको माथि। The picture is above the bed. चित्र ओछ्यानको माथि छ। एन्ड भनेको र अनि। I like tea and coffee. मलाई चिया र कफी मनपर्छ। अर वा। Do you want tea or coffee? तिमीलाई चिया चाहिन्छ वा कफी? बट भनेको तर। He is rich but unhappy. ऊ धनी छ तर दुखी छ। Because भनेको किनभने। I stayed home because it was raining. म घरमै बसेँ किनभने पानी परिरहेको थियो। सो त्यसैले। It was late so I went to bed. ढिलो भयो त्यसैले म सुत्न गएँ। अल्दो यद्यपि। Although it was raining we went out. यद्यपि पानी परिरहेको थियो हामी बाहिर गयौँ। इफ भनेको यदि। If you study you will pass the exam. यदि तिमी पढ्छौ भने तिमी परीक्षा पास गर्छौ। वेन भनेको जब। I was sleeping when you called. तिमीले फोन गर्दा म सुतिरहेको थिएँ। वाइल भनेको गर्दा। He was singing while she was dancing. ऊ गाइरहेको थियो जबकि उनी नाचिरहेकी थिइन्। गर्दा वा जबकि भन्ने पनि हुन्छ वाइलको अर्थ। ऊ गाइरहँदा गर्दाखेरि चाहिँ उनी नाचिरहेकी थिइन् भनेर चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ। अन्टिल भनेको सम्म। Wait here until I come back. म फर्किएसम्म यहाँ पर्ख। अनलेस भनेको अनलेस नभएसम्म। You won't succeed unless you work hard. तिमी मेहनत नगरेसम्म सफल हुने छैनौ। सिन्स भनेको देखि किनभने। I haven't seen her since yes she moved. I haven't seen her since she moved. उनी सरेदेखि मैले उनलाई देखेको छैन। एज भनेको जस्तै गर्दा। As I was leaving she arrived. म जाँदै गर्दा उनी आइन्। दो भनेको यद्यपि। Though he was tired he continued working. ऊ थकित भए पनि उसले काम जारी राख्यो। येट भनेको अझै पनि। It's raining yet he went outside. पानी परिरहेको छ अझै पनि ऊ बाहिर गयो। फर भनेको किनभने। I can not go out for I am sick. म बाहिर जान सक्दिनँ किनभने म बिरामी छु। नर भनेको न त। He doesn't drink tea nor does he drink coffee. ऊ चिया पिउँदैन न त ऊ कफी पिउँछ। एज सुन एज जति चाँडो। Call me as soon as you arrive. तिमी आइपुग्ने बित्तिकै मलाई फोन गर। इन केस भएमा। Take an umbrella in case it rains. पानी परेमा छाता लिएर जाऊ। इभन दो भए पनि। Even though he is poor he is happy. ऊ गरिब भए पनि ऊ खुसी छ। ब्राइट भनेको चम्किलो। The room is very bright. कोठा धेरै चम्किलो छ। डार्क भनेको अँध्यारो। The night is dark. रात अँध्यारो छ। स्ट्रङ भनेको बलियो। He is a strong man. ऊ बलियो मान्छे हो। विक भनेको कमजोर। She feels weak today. उनी आज कमजोर महसुस गर्दैछिन्। चिप भनेको सस्तो। This bag is very cheap. This bag is very cheap. यो झोला धेरै सस्तो छ। एक्सपेन्सिभ भनेको महँगो। The car is expensive. गाडी महँगो छ। सफ्ट भनेको नरम। The pillow is soft. सिरानी नरम छ। हार्ड भनेको कडा। The chair is hard. कुर्सी कडा छ। ओल्ड भनेको पुरानो। This is an old building. यो पुरानो भवन हो। यङ भनेको जवान। He is a young boy. ऊ जवान केटा हो। काइन्ड भनेको दयालु। She is very kind to animals. उनी जनावरहरूप्रति धेरै दयालु छिन्। एङ्ग्री भनेको रिसाएको। He looks angry today. ऊ आज रिसाएको देखिन्छ। हङ्ग्री भनेको भोकाएको। I am very hungry. म धेरै भोकाएको छु। थर्स्टी तिर्खाएको। She is thirsty. Give her some water. उनी तिर्खाएकी छिन्, उनलाई केही पानी दिनुहोस्। बिजी भनेको व्यस्त। I am busy with work. म काममा व्यस्त छु।
फ्री भनेको फुर्सद। Are you free tomorrow? कि तिमी भोलि फुर्सदमा छौ? ह्याप्पी भनेको खुसी। The kids look happy. बच्चाहरू खुसी देखिन्छन्। स्याड भनेको दुखी। She is sad because she lost her book. उनी दुखी छिन् किनभने उनले आफ्नो किताब हराइन्। लेजी भनेको अल्छी। He is too lazy to clean his room. ऊ आफ्नो कोठा सफा गर्न धेरै अल्छी छ। एक्टिभ भनेको सक्रिय। She is very active in sports. उनी खेलकुदमा धेरै सक्रिय छिन्। क्विकली छिटो। He runs quickly. ऊ छिटो दौडिन्छ। स्लोली बिस्तारै। She walks slowly. उनी बिस्तारै हिँड्छिन्। अलवेज सधैँ। I always drink coffee in the morning. म बिहान सधैँ कफी पिउँछु। नेभर भनेको कहिले पनि। He never lies. ऊ कहिले पनि झुट बोल्दैन। अफन भनेको प्राय। We often go to the park. हामी प्राय पार्क जान्छौँ। समटाइम्स कहिलेकाहीँ। I sometimes watch TV at night. म कहिलेकाहीँ राति टिभी हेर्छु। भेरी भनेको धेरै। This book is very interesting. यो किताब धेरै रोचक छ। टु भनेको पनि। I want to go to. म पनि जान चाहन्छु। हियर भनेको यहाँ। Come here quickly. छिटो यहाँ आऊ। देयर भनेको त्यहाँ। He is standing there. ऊ त्यहाँ उभिएको छ। नाउ भनेको अहिले। I am busy now. म अहिले व्यस्त छु। Then भनेको त्यसपछि। Finish your work then rest. आफ्नो काम सक त्यसपछि आराम गर। यस्टरडे हिजो। I went to the market yesterday. म हिजो बजार गएँ। टुडे आज। I am feeling good today. म आज राम्रो महसुस गर्दैछु। टुमारो भोलि। We will meet tomorrow. हामी भोलि भेट्नेछौँ। अलरेडी पहिले नै। I have already finished my homework. मैले पहिले नै गृह कार्य सकिसकेको छु। स्टिल भनेको अझै। She is still waiting for you. उनी अझै तिम्रो प्रतीक्षा गर्दैछिन्। She is still waiting for you. Really साँच्चै, वास्तवमै। I really like this place. I really like this place. मलाई यो ठाउँ साँच्चै मनपर्छ। वेल भनेको राम्रोसँग। He sings very well. ऊ धेरै राम्रोसँग गाउने गर्छ। He sings very well. Okay, that's all for today guys. यो भिडियोमा हामीले एक्सन वर्डहरू डेली चाहिने हैन, आवश्यक पर्ने एडभर्ब, एडजेक्टिभ जुन ग्रामेटिकल रूपमा चाहिँ कन्जक्सन अनि गएर हामीले प्रिपोजिसनहरू पनि जान्यौँ, डब्लुएच वर्ड हैन, जति पनि प्रोनाउनहरू, मोडल भर्बहरूको वर्डहरू हामीले यो भिडियोमा जान्यौँ। तपाईँले अङ्ग्रेजी डेली रूपमा चाहिँ आफ्नो रियल लाइफमा बोल्नको लागि चाहिँ तपाईँलाई यी वर्डहरू चाहिँ जान्नु एकदमै आवश्यक छ। ओके, तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला है त। Thank you so much for watching.